केही दिन यता देशका दुई प्रमुख राजनैतिक दल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच सोसल मिडिया वार चलिरहेको छ। त्यसको कारण घरेलु कामदार प्रकरणलाई बनाइए पनि मुख्य जड भने अर्कै छ। गत साउनमा मेयर स्तरीय निर्णय गर्दै महानगरपालिकाले निकालेको सूचना र सर्वोच्च अदालतको विवादास्पद फैसला नै यसको मुख्य जड हो। मेयर शाहले नदी किनारको थप 20 मिटर क्षेत्रमा संरचना नबनाउन र निर्माण काम भइरहेको भए रोक्का गर्ने आशयको सूचना जारी गरेपछि यसको बाछिटा नै महानगर र केन्द्र सरकारबीचको विवादको चुरो हो। यो सँगै अदालतले समेत सो क्षेत्रमा निर्माण भएका संरचना समेत क्षतिपूर्ति दिई हटाउने बाटो खोलेपछि बालेन हौसिदा राजनैतिक दलहरूले यस निर्णयको विरोध गरेका छन्।
सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ।
खासमा के हो 20 मिटर विवाद र सर्वोच्चको विवादित फैसला? सर्वोच्च अदालतले 2080 पुस 3 गते बागमती र सहायक नदीमा बढ्दो अतिक्रमण र प्रदूषण हटाउन भन्दै मापदण्ड तोक्ने गरी परमादेश जारी गर्यो, जसमा सबै नदीको दुवै किनारमा विगतमा कायम रहेको व्यवस्थाभन्दा थप 20 मिटर तटीय क्षेत्र कायम गरी सीमाङ्कन गर्नुपर्ने र संरचना निर्माण नभएको भए निर्माण निषेधित क्षेत्र घोषणा गर्न उल्लेख गरिएको थियो। यसमा विवादित बनेको भनेकै थप 20 मिटर भन्ने शब्द हो। अर्थात् अहिले 2065 कार्तिक 1 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसारको व्यवस्था छ। बागमती विष्णुमती नदीको 20 मिटर दायाँ बायाँ खोलाको बहाव क्षेत्र तोकिएको छ। धोबी खोलामा 9 मिटर, नक्खु खोलामा 12 मिटर, बल्खु, कर्मानास, कोइकु, साङ्ले र महादेव खोलामा 10 मिटर र सामाखुसी खोलामा 6 मिटर, टुकुचा, सामाखुसी र उपत्यकामा बग्ने अन्य खोलामा 4 मिटर तोकिएको थियो। खोलाको यो बहाव क्षेत्रमा कुनै पनि संरचना बनाउन पाइँदैन। 2065 सालपछि त्यहाँका स्थानीयहरूले त्यही अनुसार सम्पत्ति किने, घर बनाए, मालपोत कार्यालयबाट बकाइदा लाल पूर्जा लिए र नापी कार्यालयले नापनक्सा पनि दिएको छ। त्यही सम्पत्ति धरोटीमा राखेर धेरैले ऋण पनि लिएका छन्। तर सर्वोच्चले त्यो मापदण्डभन्दा पनि बढाएर थप 20 मिटर खाली गराउने बाटो खोलिदियो। अर्थात् तटीय क्षेत्रको अहिले कायम 20 मिटर बाहेक थप 65 फिटसम्म जग्गा खाली गर्नुपर्नेछ। कुनै संरचना बनाउन पाइने छैन। यसमै विवाद भएको हो। यो प्रावधान लागू भए ती जग्गामा मकै खेती गर्नु बाहेक अरू कुनै पनि विकल्प हुने छैन। धितो राखेर ऋण पनि लिन पाइने छैन र ऋण लिएकाहरूलाई पनि तिर्न बैंकले बाध्य पार्नेछ। यसरी हजारौं परिवार र खर्बौंको सम्पत्ति स्वाहा हुनेछ। हिजो 2065 सालको फैसला अनुसार कानुनी रूपमै जग्गा किनेका वा पुर्ख्यौली जग्गा हुनेहरू सबैभन्दा बढी अन्यायमा पर्नेछन्।
हिजो गरिएको निर्णयभन्दा आज अदालतले गरेको निर्णयमा चाहिँ के रह्यो त भन्दाखेरि थप 20 मिटर दायाँ बायाँ भनिएको छ। खोला किनारामा मापदण्ड छोडेर घर जग्गा खरिद गरेका छन् या जग्गा लिएर घर बनाएका छन् या भविष्यमा केही संरचना निर्माण गर्नका लागि जमिन लिएका छन्। जसले जग्गा किन्नुभएको छ उहाँले के भने त्यो चाहिँ खेती गर्नका लागि त किन्नुभएको छैन, व्यावसायिक प्रयोजनका लागि आफू बस्नका लागि गर्नुभएको छ। भनेपछि एउटा महँगो मूल्यतिर उहाँले किनेको जुन जग्गा छ यो मापदण्ड लागू गरिदिने बित्तिकै भनेको चाहिँ त्यो नागरिकहरूको चाहिँ मेहनत श्रम चाहिँ खेर जान्छ।
बालेनले मेयर स्तरीय निर्णय भन्दै संरचना नबनाउन सूचना जारी गरेका छन्। संरचना हटाउने नै सूचना भने जारी गरिएको होइन। यहाँ बालेनलाई पनि डिफेन्स गर्ने ठाउँ भने छ। तर यति धेरै नागरिक प्रत्यक्ष प्रभावित हुने विषयमा उपमेयर सुनिता डङ्गोलले दिएको न्यायिक पुनरावलोकनको सुझाव पनि सान्दर्भिक देखिन्छ। तर खोला खोल्ने बालेनको मिसनलाई यसले सहयोग गरेकाले पछि हट्ने देखिँदैन। महालेखा परीक्षकको प्रतिवेदनलाई मान्ने हो भने उपत्यकाका नदी किनारमा 3996 घरधुरी अव्यवस्थित बसोबासी र सुकुम्बासी छन्। सर्वोच्चको यो फैसला कार्यान्वयन भए करिब 1 लाख घर, 3 लाख कित्ता जमिन र 5 लाखसम्म मानिस प्रभावित हुन सक्छन्। अर्थात् सुकुम्बासी समस्या समाधानका नाममा अरू 5 लाख सुकुम्बासी थपिनेछन्। यसै निर्णयलाई धेरैले कच्चा र अव्यवहारिक भनेका छन्।
हामीले परिकल्पना गरेको चाहिँ विधि, हामीले परिकल्पना गरेको पद्धति भनेको नक्सा पास बेगरको भवन हो र खोला मिच्ने हो र सडक मिचेर त्यहाँ चाहिँ घर टहरा निर्माण गर्ने हो र केही पनि होइन नि त। त्यसले गर्दा तपाईँको डेभलपमेन्टका सन्दर्भमा उहाँलाई साथ दिनुपर्छ। उहाँले वर्चस्व बढाउँदै लैजानका निम्ति उहाँले गर्न लागेको स्ट्यान्डका सन्दर्भमा त्यो प्रतिकार गर्नु असान्दर्भिक भन्न मिल्दैन।
सर्वोच्च अदालतको सोही फैसलामा सुकुम्बासीको व्यवस्थापन गर्न पनि आदेश गरिएको छ। यसो हुँदा नयाँ थपिएका परिवारको पनि सरकारले व्यवस्थापन गर्नुपर्नेछ वा चलेको मूल्यमा क्षतिपूर्ति दिनुपर्नेछ।
जुन सम्भव नभएको सत्तारूढ दलका नेताहरू नै बताइरहेका छन्। प्राविधिक पक्षको विश्लेषण नगरी सर्वोच्चको फैसला लागू गरिए समस्या झनै बढ्ने निश्चित छ। सरकारले यसबारे अध्ययन गर्न कार्यदल पनि गठन गरिसकेको छ। यद्यपि सर्वोच्चको फैसलालाई कच्चा र अव्यवहारिक भन्दै भइरहेको आलोचनाको पनि न्यायिक निरूपण हुन जरुरी देखिन्छ। यस विषयमा थप अध्ययन र छलफलको आवश्यकता छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।